नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा बच्चाहरू देख्यौँ र साना साना बालकहरू देख्यौँ भने त्यसको के अर्थ हुन्छ त यस भिडियोमा जानिराखौँ। हामी सबैले धेरै सपना देख्छौँ, तर केही सपना यस्ता पनि हुन्छन् जसले हाम्रो मन र दिमागमा कब्जा जमाएर बसेका हुन्छन् र ती सपनाको बारेमा हाम्रो दिमागमा नयाँ जिज्ञासाहरू उत्पन्न हुन्छन् र ती सपनाको हामीलाई अर्थ जान्न र अर्थ बुझ्न मन लाग्छ। त्यस्तै सपनामा बच्चा देख्नु के हो सङ्केत हो त? सपनामा बच्चा रोइरहेको देख्नुभयो भने, यदि कुनै व्यक्तिले सपना बच्चा रोइरहेको देख्यो भने यसलाई अशुभ सङ्केत मानिन्छ। सपना विज्ञानका अनुसार यदि कुनै व्यक्तिले रोइरहेको बच्चा देख्यो भने त्यस व्यक्तिले भविष्यमा ठुलो असफलताको सामना गर्न सक्छ। यसले घरको समस्यालाई पनि सङ्केत दिन्छ। सपनामा नवजात शिशु देख्नु, भर्खरै जन्मिएको शिशु देख्नुभयो भने सपना विज्ञानका अनुसार नवजात शिशु देखेमा, बच्चालाई खेलिरहेको देखेमा छिट्टै बच्चा जन्मिने सङ्केत हुन्छ र घरमा नयाँ व्यक्तिको आगमन हुने र तपाईँको दाम्पत्य जीवन सुखीको साथ बित्ने सङ्केत देखिन्छ। सपनामा यदि ठुलो बच्चा देख्नुभयो भने, यदि कुनै व्यक्तिले सपनामा जेठो सन्तान देखेमा विज्ञानका अनुसार यो शुभ सङ्केत हो। यस प्रकारले यसले तपाईँलाई जीवनमा आउने सकारात्मक परिवर्तनलाई तपाईँलाई जानकारी दिन्छ र तपाईँको जीवन राम्रो उसमा गइरहेको छ भन्ने बुझाउँछ। जुम्ल्याहा बच्चा देख्नुभयो भने यस्तो सपनाहरू अलि फरक फरक हुन्छन्। यदि कुनै व्यवसायीले सपनामा जुम्ल्याहा सन्तान देख्छ भने सन्तानले व्यापारमा ठुलो नाफा हुने सङ्केत गर्छ। यसले सबैलाई नै शुभ सङ्केत दिन्छ र मान्छेको कर्म हेरेर फरक फरक अर्थहरू दिन्छ। त्यसै आदि यो सपना अविवाहित युवकका युवती देख्यो भने यसको मतलब छिट्टै विवाहको सम्भावना देखिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।